यहाँ चाहिँ यो बजारमा के छ भने फ्रुटी, रियो, रियल भन्ने इत्यादि जुसहरू बङ्गलादेशबाट प्राणको जुसहरू जुन आइरहेको छ त्यो केमिकल मात्रै छ। यो ठाउँमा चाहिँ हामीले त्यो खालको एउटा जुसको प्लान्ट कम गर्न सक्यौँ, प्लान्ट गर्न सक्यौँ भनेदेखि यसले मान्छेले खान पनि शुद्धता पायो, अर्ग्यानिक राम्रो चिज पनि पायो र मूल्य पनि लगभग त्योभन्दा अझ कम मूल्यमा हाम्रो चाहिँ यो उपलब्ध हुने सम्भावना भएर स्वस्थकर पनि भयो। यो कुरालाई पनि चाहिँ स्थानीय सरकार, प्रदेश सरकारसँग हामीले ध्यान आकर्षण गरेर यो कुरालाई चाहिँ एउटा हामीले आफ्नै प्लान्ट राखेर यसलाई बजारीकरण गर्न सक्यौँ भने यो राम्रो छ। अर्को कुरा आँपबाट बन्ने कुराहरू चाहिँ पहिला पहिला चाहिँ यो आँपको सुकुटी अचारको लागि युज हुन्थ्यो पिनेर भने त्यो अहिले बजारमा भेटिरहेको छैन। अमोट त्यो भेटिरहेको छैन, पाकेर आँप वेस्टेज खेर गइरहेको छ तर बनाइएको छैन, त्यो बजारीकरण नभएर यो बारेमा पनि प्रचार प्रसार गरेर आँपको अचार भयो, हामीसँग धेरै प्रकारको अचारहरू बन्छन्। यो कुरालाई चाहिँ अचार चाहिँ फेरि एक वर्षसम्म लगभग चल्ने भएको हुनाले यसलाई बजारीकरण गर्न सक्यो भनेदेखि चाहिँ यो धेरै राम्रो र किसानलाई फाइदा हुने कुरा। र अर्को एउटा बजारमा यो चाहिँ एउटा गाउँ पनि भयो, भित्र गाउँमा भयो। अहिले बजार एरियामा चाहिँ हामीले यो ठाउँहरूको चाहिँ पाकेको आँपदेखि सम्पूर्ण त्यसको सामानहरू बेच्न किसानले आफै गएर बसेर बेच्न पाउने ठाउँ बनाउनु, व्यापारी माध्यम नभएर किसान आफैले बेच्न पाउने ठाउँ बनाउन चाहिँ त्यसलाई प्रबन्धन गरेर त्यसलाई बनाउने ठाउँ भयो भने त्यो धेरै राम्रो हुन्छ।